दर्शकवृन्द, चीनको तिब्बततिरबाट भोटेकोशी उर्लिएर आइसकेपछि त्रिशुली नदीमा मिसियो र यो जुन बाढी ओभरफ्लो भएर देख्न सक्नुहुन्छ। भनेपछि जोखिम कायम छ भन्नुभयो सर?
हजुर, जोखिम कायम छ भने हामीलाई माथिबाट सूचना, टेलिकमबाट पनि सूचना आएको थियो, माथिबाट नै हामीलाई सूचना आएको भएर हामी सूचना प्रवाह गरिरहेको छौँ।
जोखिम कायम छ। ए, जनताहरू कतिको मान्न तयार छन्, के छ?
अब हामी भनिरहेका छौँ, कोसिस गरिरहेका छौँ, सम्झाउन कोसिस गरिरहेका छौँ उहाँहरूलाई।
ए,
अब उहाँहरूलाई अब कोही मान्छे मिसिङ
अर्को सम्पर्क बिटहरू थिए होला, प्रहरी कार्यालयहरू थिए होला होइन?
हाम्रो नुवाकोटतर्फको प्रहरीहरू चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ र सदरतर्फ हामीलाई कोही पनि जानकारी छैन, अपडेट छैन, हामीसँग छैन।
माथि स्याफुरबेसीतिरको अपडेट केही हुनुहुन्न? नुवाकोट जिल्लातर्फको सबै सुरक्षित हुनुहुन्छ?
सुरक्षित, हामी नुवाकोटतर्फको सुरक्षित हुनुहुन्छ।
शुभ नाम सरको?
मेरो नाम अर्जुन न्यौपाने, प्रहरी हल्दार।
हस्, धन्यवाद छ। दाइ नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो सुशील श्रेष्ठ हजुर।
ए, तपाईँ स्थानीयवासी?
म स्थानीय, मेरो यहीँ पारी होटल हो, मेरो होटल व्यवसाय थियो मेरो।
ए, हजुरको के थियो? तपाईँकोमा पनि पानी पस्यो?
मेरोमा 2-3 तला पुर्यायो मेरो त।
ए, कति बजेको घटना हो यो आज?
लगभग 9 बजे 9:15 बजे हामीलाई जानकारी आयो, 9 बजे र 9 बजे 5-10 मिनट त्यस्तै अराउन्डमा।
हजुर, कसरी आयो जानकारी, कसले सूचना दियो?
अनि जानकारी चाहिँ मलाई व्यक्तिगत मेरो भाउजूले चाहिँ मलाई भन्नुभयो हो, तर सूचना चाहिँ यो माइकिङ साइकिङ गरेको चाहिँ केही होइन यहाँ, त्यो सूचना चाहिँ केही गरेन।
ए ए अँ हजुर,
जस उताको रसुवाको मान्छेले उता भाउजूलाई भनेर भाउजूले चाहिँ यता मलाई जानकारी गराएको।
ए
अनि मैले वरिपरिको मान्छे सबैलाई भन्ने, अनि आफू पनि सबैलाई भगाएर अनि आफू पनि भाग्न सफल भएँ।
हजुर, ए त्यति बेला जुन 9:15को कुरा गर्नुभयो नि होइन, धेरैतिर कतिपय न्युजहरू पनि आउन थालिसकेको थियो, तपाईँहरू भाग्ने मौका चाहिँ पाउनुभयो?
हजुर हजुर, पाएँ, भाग्ने मौका पाएँ। हेर्दै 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 ब्याग पछाडि पछाडि भाग्दै हिँड्न पाएँ।
ए, तपाईँहरू भाग्नुभयो, तुरुन्तै आयो पानी?
पानी तुरुन्तै भाग्न बित्तिकै अलिकति माथि। ठिक छ हजुर।
कति ओभरफ्लो भयो, कस्तो खालको अवस्था थियो दा?
ल, त्यो सुनामी के हो र त्यस्तो आएको थियो, सुनामी जस्तो आवाज त भूकम्प गयो जस्तो यस्तो यस्तो फिल भएर त्यस्तो हो।
ए, आवाज कस्तो तरिकाले आयो कि के भयो? हजुर, जस्तो तपाईँहरू त भाग्नुभयो, केही सामान जोगाउँ भन्ने त्यो चान्स पाइयो?
त्यो त सामान त हामीले मतलब गरेन, मेरो बाइक त्यहीँ पुर्यो, मेरो सबै त्यहीँ सम्पत्ति त्यहीँ पुर्यो, पैसा सैसा केही झिक्न पाएन, कहीँ केही झिक्न पाएन,
भुइँ तलाको अथवा ग्राउन्ड फ्लोरको चाहिँ केही निकालौँ भन्ने मौका पाइएन?
केही पनि निकाल्न पाएन। त्यो बच्चाहरू उद्धार गर्यो, त्यो स्कुल जाने बच्चाहरू त्यहाँ स्टाफहरूको बच्चाहरू थियो, त्यसलाई उद्धार गरियो।
ए, यहाँ कस्तो क्षति पुगेको छ यो बजारमा, यो आसपास हजुरले थाहा पाएसम्म?
अनि यो यहाँ त थाहा छैन, अहिलेसम्म जानकारी आएन को मान्छे कति गायब छ, कति मान्छे सम्पत्ति मानवीय क्षति पनि छ थुप्रै, तर खुलेको छैन अहिलेसम्म।
मानवीय क्षति केही छ? ए, अझ माथि त धेरै प्रहरीहरू पनि परे भन्ने हल्ला छ होइन?
हजुर हजुर हजुर, केही छैन खासै त्रिशुली बजार चाहिँ अब।
माथि त के रह्यो?
धन्न यहाँ चाहिँ अलिकति के भन्छ सञ्चारको सुविधाले गर्दा होइन, अलि फोन पनि बेलैमा लाग्यो होला।
हजुर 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 हजुर, त्यही भएर अलिकति जस दिउँसो भएर नि हो, बिहान भएर नि हो, राति पऱ्यो भने त यहाँ कोही पनि केही पनि हुँदैन, बिजोगै हुन्थ्यो, कसैलाई भाग्न नि भएन थियो।
हजुर, राति भएको भए त बिजोगै हुन्थ्यो। अहिलेसम्म केही थाहा पाउनुभयो? सरकारी निकायका कोही अलि उच्च ओहदाका व्यक्तिहरू कोही आए?
अहिलेसम्म चाहिँ त्यही हेलिकप्टरबाट अलिअलि उद्धार गरेको छ।
हजुर।
अब मान्छे चाहिँ यति बेपत्ता भएन, अहिलेसम्म सूचना खोलेको छैन।
ए, यो बाटो कहाँसम्म जान्थ्यो अगाडि?
यो बाटो त यहाँ रसुवा यहीँबाट जाने हो, चोकबाटै, अरू चाइना केरुङ जोडियो बाटो यही हो।
स्याफुरबेसी हुँदै बिचमा अवरुद्ध भएका गाडीहरू कसरी अहिले केही थाहा पाउनु भएको छ?
छैन, त्यो त अब जहाँको त्यहीँ स्टप भयो कि।
ए, यो अगाडि देखिएका घरहरू सबै यो व्यक्ति विशेष कुनै सरकारी कार्यालय त्यस्तो केही?
हजुर, यो ब्याङ्कहरू छ, यहाँ कृषि विकास ब्याङ्क छ, यहाँ कृषि कार्यालय छ, त्यसपछि व्यक्तिको सबै व्यक्तिको छ,
यो र यो सरकारी कार्यालय, यो व्यक्तिको, यो दुईटा
हजुर।
सब व्यक्तिको
चाहिँ सरकारी ऊ हो
ए ए ए
ब्याङ्कहरू छ।
ब्याङ्कहरू।
कतिको त्रासदी छ मनमा, के छ दाइ?
अब आज त झन् हामी त अब एक दुई चार दिन त हामी यतिकै यहाँ बस्ने कुरा आउँदैन, यहाँ अलिक सेफ ल्यान्डिङमा बसिरहेको छौँ।
यतिखेर त केही
हजुर।
यसो अहिले त निरीक्षण गर्नु हेर्न आएको थियो, घर हेर्न आएको, हेर्न सकेन।
ए, यो निकै वर्षपछिको प्रलय होला होइन, तपाईँहरूले थाहा पाएसम्म पहिलोचोटि यस्तो?
हजुर, एकचोटि पनि आएको थियो यस्तै हिमनदी फुटेर आयो भनेर एकचोटि आयो, तर यत्रो विधि आएको थिएन।
हजुर।
अनि अहिले चाहिँ यस्तो होला भने सोचे पनि थिएन, अब अहिले आएर चाहिँ यस्तो भएर।
ए ए हस्, धन्यवाद सर।
म पनि त हजुर जस्तै दर्शक हो, काठमाडौँबाट चाहिँ यो सुनेपछि मेरो आफ्नो जिल्ला हो यो चाहिँ।
ए ए ए ए
अनि यो जिल्ला भएको कारणले अब आफूलाई अलिक बढी कौतूहलता भयो कि यहीँ हुर्केको, यही नै रोडमा हुर्केको व्यक्ति परेँ कि म चाहिँ।
भयो। हजुर हजुर
अनि मलाई यो के भयो भनेर म चाहिँ अहिले तत्काल आइपुगेको हुँ।
हजुर
खास अब यो कसरी भयो भनेर चाहिँ त अब कसरी भन्ने, अब सायद माथिको हिमाल चाहिँ पड्क्यो होला होइन, के भयो होला, नेपालमा पानी परेर त होइन भन्ने बुझिन्छ, बाहिरबाट आएको भन्ने बुझियो, चाइनाबाट।
हजुर हजुर हजुर
त्यही सुनेपछि आफ्नो मन पनि अलिकति डरायो।
हो।
माथिबाट फुट्ने भएपछि चाहिँ बेलैकामा जानकारी पनि गर्नु पर्थ्यो।
आफ्नो जिल्लाको माया प्रेमले गर्दा पनि हामी काठमाडौँबाटै आएको अहिले हेर्नको लागि है।
ए ठिक हो। हजुरको केही आफन्त कोही पर्नुभएको त छैन?
त्यही पनि समाचार पाइन्छ कि भनेर आएको छन्।
ए धेरै सम्पर्कविहीन भयो भन्ने सुनियो।
यही बजारमा पनि आफ्नो मान्छेहरू छन्। अहिले टेलिफोन पनि लाग्दैन, केही पनि हुँदैन, मोबाइलहरू चाहिँ नि चलिरहेको छैन दुई चारजना आफन्तहरूको।
अँ अँ ए ए
अनि त्यसपछि चाहिँ त्यो पुलको छेउछाउमा पसल गरेका व्यक्तिहरू छन् हाम्रा होइन।
हजुर।
अनि त्यो अवस्थामा चाहिँ अब उहाँहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ भन्ने खोजीको क्रममा आइपुगेको।
मात्रै हो। म आइपुगेको चाहिँ अहिले 10 मिनट मात्रै भयो।
ए भनेको केही आफन्त चिनजान साथीभाइहरूको केहीको फोन लागेको छैन?
छैन छैन छैन, यो बजारभित्रैको मान्छेको फोन लागेको छैन। जहाँ चाहिँ यहाँ पसल गर्नुहुन्थ्यो होइन, उहाँको पसल पनि देखिएको छैन, तर पुलको आसपास भनेर।
हजुर। हो, अझ तपाईँहरू त यहाँको कुरा गर्दै हुनुहुन्छ, हामीले केही व्यक्तिहरू केही युवाहरू माथिबाट अलि हस्याङ फस्याङ गर्दै आएको देख्यौँ, जसले चाहिँ स्याफ्रुबेसीमा आफन्त थिए होइन, त्यो त सम्पर्कविहीनै पुरै टुटेको भन्ने कुरा आएको छ होइन।
हजुर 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 हजुर,
भनेपछि माथिको झन् दयनीय रहेछ होइन स्थिति?
योभन्दा पनि दयनीय, किनभने माथिबाट त खबर आइसकेको थियो। हामी काठमाडौँमा हुँदैमा त्रिशुलीको मान्छेहरू साइड लाग्नुहोस्, साइड लाग्नुहोस् भनेर उहाँबाट म्यासेज भइरहेको थियो, हामीले हेरिरहेका थियौँ होइन।
हजुर। हो, हजुर
त्यो अवस्थामा यहाँको मान्छेहरू त लगभग त्यो हिसाबले त 100% त नभनौँ, 90% मान्छे भाग्न पुग्नु भ्याउने अवस्थाहरू पनि देखिएको थियो।
हजुर
तर घरको मायाले होला अथवा कोही कारणले होला, केही कारणवश होइन होला भनेर पनि पसेको भन्ने चाहिँ बुझिएको छ।
हजुर,
होइन, उहाँहरूले त्यो फेक कुरा गरेको हो माथिबाट। यसो अब पत्याइहाल्ने अवस्था नै भएन।
पत्याइहाल्ने अवस्था देखिएन होला।
अहिलेको अब सामान्य केटाहरूले कुरा गरे जस्तो देखिन्छ होइन।
हो,
त्यो अवस्थामा चाहिँ होइन होइन त्यस्तो छैन भनेर घरभित्र पसेको अवस्थाहरू देखेपछि हाम्रा मान्छे पनि हराए भन्ने हामीलाई अलिकति शङ्का लाग्यो। अनि
अझ अब दुर्भाग्यवश यत्रो दुर्घटना भयो, यद्यपि अलिकति भाग्यवशै भनौँ बिहान भइदियो होइन, उज्यालोमा भइदियो, अँध्यारोमा भएको भए त झन् कति मानवीय क्षति हुन्थ्यो होला, त्यो त कल्पना बाहिरको कुरा हुन्छ।
हजुर होइन, अँध्यारोमा भएको भए त सर अब यसको त व्याख्यै गर्न सकिँदैन थियो।
हो हो
नेपालको सबैभन्दा ठुलो दुर्दशा हो, यत्रो ठुलो चाहिँ नि बाढी चाहिँ आजसम्म देखिएको थिएन होइन।
हो हो
यो चाहिँ योभन्दा ठुलो थिएन होला सायद योभन्दा पहिलाको इतिहासमा। अहिले चाहिँ भन्नुहुन्छ भने राति भएको भए त 100% मान्छेहरू गायबै हुन्थे होइन, जति रहन्थे त्यति पनि रहने थिएनन्।
हो
यो अब भगवान्को चाहिँ नि कृपा भनौँ अथवा उहाँले के गर्न खोज्नुभयो नेपाललाई होइन, त्यो चाहिँ बुझ्न सकिएन।
हजुर।
यो हाम्रो नेपालीलाई चाहिँ अलिकति नराम्रै।
शुभ नाम सरको चाहिँ?
मेरो नाम चाहिँ विश्वराज ढकाल, बोलाउने नाम राजन ढकाल है।
यो अवस्थामा तपाईँलाई के लाग्छ, अब यो जुन विपद आइसकेको छ यसमा चाहिँ कुन निकायको कस्तो उपस्थिति आवश्यकता छ, सरकारी निकाय भनौँ होइन?
हजुर, अब सरकारी निकायहरूले त यसलाई गर्न सक्ने भनेको अब हामीहरूको भएका बिमारीहरू अब जहाँ जो जस्तो छ, अब जसले दुःख पाएका छन् होइन, तिनीहरूलाई सरकारले चाहिँ नि एउटा व्यवस्थापन गर्नु पर्यो।
हजुर
सरकारलाई भन्नु, म त खास राजनीति गर्दिनँ सर होइन, राजनीति नगर्ने हुँदा पनि सरकारले चाहिँ यो विषयलाई चाहिँ सयका सय शक्ति प्रयोग गरेर कसका परिवार कहाँ पुगे, के भए, कति बेपत्ता भए, कसलाई के गर्न पर्ने भनेर चाहिँ हाम्रो नेपाल सरकारले, अहिलेको हाम्रो बालेन सरकारले चाहिँ 100% यसलाई शक्ति लगाउनुपर्छ।
हजुर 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 हजुर
र अन्य कुराहरू, अरू पार्टीका कुराहरू सुन्नु हुँदैन, छुट्टै कुरा छ है।
हो, त्यो छुट्टै कुरा छन्। अहिले तत्काल काहीँ कतै कुनै कुनामा अलिकति घिटघिट्यो सास मात्रै जनताको छ भने त्यो मुख्य कुरो उद्धार गर्नु पर्यो होइन, सबैभन्दा पहिलो।
त्यसलाई उद्धार गर्नु पर्यो। 100% बरु जनताले के सहयोग गर्नुपर्छ, हामीले गर्नुपर्ने श्रमदान, आर्थिक दान सबै हामी पनि तयार हुनुपर्छ है।
हो
यो क्षेत्रलाई चाहिँ सबै मान्छेले 2-2 रुपियाँ चढायो भने पनि यहाँनिर अरबौँ रुपियाँ हुन्छ होइन।
हो हो
सबैले जनताले नै सहयोग गरौँ, हामीहरू पनि सहयोग गरौँ र सरकारले पनि 100% नै यसलाई मात्रै ध्यान दिनु पर्यो यतिखेर होइन।
हो हो, हस्, ठिक हो,
यो चाहिँ 1 महिना 2 महिना कति लाग्छ यो क्षेत्रलाई उसले पार गर्नु पर्यो।
सही हो। हजुर, हस्, धन्यवाद छ सर, हस्, धन्यवाद छ।
हामी त्यही नै माग गर्छौँ सरकारसँग है। हस्।
यो फिल्डमा हामी देखिरहेका छौँ सुरक्षा निकायबाट व्यक्तित्वहरू पनि हुनुहुन्छ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो नाम हिराबहादुर दीक्षित, म मेरो घर
के पाउनुभयो त बिहानको स्थिति दृश्य कस्तो थियो यहाँ?
यो बिहानको दृश्य कस्तो भने केही समय अगाडि सूचना पाएको कारणले र दिउँसोको समय भएको कारणले घाम लागेको बिहान अब 9:45 को भएको कारणले गर्दा माथिबाट केही मान्छेहरूले, केही व्यक्तिहरूले अब विभिन्न उसबाट चाहिँ सूचना पाएको कारणले चाहिँ मान्छेहरू भाग्न चाहिँ भ्याए, सामानहरू झिक्न ओर्न चाहिँ सोचेभन्दा यो चाहिँ भयानक दृश्य भएको कारणले आफ्नो उहरू चाहिँ निकाल्न हटाउन पाएनन्।
हजुर हजुर
किनभने सोचेभन्दा बढी भयो कि उनीहरूले सोचे कि अब यो परिकल्पना भन्दा नि कल्पना भन्दा नि ठुलो हुन गयो कि हजुर।
हो
त्यसको कारणले चाहिँ केही यहाँ अब धन सम्पत्तिहरू त्यो अब यहाँ भएका माल सामान पशु पन्छीहरू आफ्ना उहरू चाहिँ हटाउन भ्याएनन्।
हजुर हजुर,
धेरैजसो मान्छेहरू चाहिँ त्यो अब सूचना आएको भएर
तपाईँले थाहा पाएको यही बजार आसपास कोही मान्छे सम्पर्कविहीन भएको छैन?
अहिलेसम्म छैन हजुर।
हो है, राम्रो कुरा हो त्यो। भनेपछि यही क्षेत्रमा चाहिँ के कारणले चाहिँ मानिसहरू जोगिए बेलैमा? सूचनाको सहज पहुँचले होला होइन, बिहान खबर भयो माथिबाट आउँदैछ भन्ने।
माथिबाट हुन त भयो, अझ राम्रोसँग भइदिए भए त मान्छेहरूले अझ ऊ हुन्थ्यो।
हो
जस्तै माथि धुन्चेहरू माथिबाट त आउँदाखेरि त यहाँ कमसेकम टाइम लाग्थ्यो नि त।
हो हो
त्यतिखेरसम्म अलिकति यो जुन घटनाको परिदृश्य यस्तो किसिमको घटना छ है, यो घटना तपाईँहरूले सोचेभन्दा भयानक छ, यस्तो ताल फुटेर आएको छ, यसलाई साथ दिनु नसक्नुहोस्, तपाईँहरू अलिक सुरक्षित अलिक टाढै जानुहोस् भनेर भने भए चाहिँ यो अलिक कम हुन्थ्यो।
हो हो
अझ मैले अहिले यहाँ देवीघाटतिर लगायत ठाउँहरूमा हेरेँ, बाख्राहरू खसीहरू कति आफ्नो भैँसी फर्महरू पुरै भैँसी फर्महरू सार्न नभएको अवस्था छ कि हजुर।
हो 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 हजुर
त्यो भएर चाहिँ अब यहाँ चाहिँ अलिकति सूचनाको पनि खास चाहिँ अलि कम्युनिकेसन राम्रो भएन कि हजुर, छिटो चाहिँ भयो, ब्लास्ट भइदियो हजुर।
हो पूर्व मूल्याङ्कन भएन हो, त्यही त नि होइन, ब्लास्ट भइदियो। हस्, कतिपयलाई लाग्छ नि यो त गलतै यो पोहोरको हाल्यो होला, कहाँ इन्डियातिरको हाल्यो होला भन्ने जस्तो हुनसक्छ होइन। तर जब एकान दुई कान हुँदै गइसकेपछि मान्छेहरू एउटा ज्यान जोगाउन सफल हुनुभएको छ, तैपनि धेरै मान्छेहरू अझै सम्पर्कविहीन हुनुहुन्छ र केही व्यक्तिले भनेअनुसार उता देवीघाटतर्फ केही लासहरू पनि छ भन्ने सुनिएको छ। सर, कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
म चाहिँ यता काठमाडौँदेखि आएको।
ए, शुभ नाम सरको?
मेरो कञ्चन तामाङ।
कोही आफन्त अथवा हजुरको घर नुवाकोट हो कि?
नुवाकोट त नुवाकोटै हो, मेरो चाहिँ शिवपुरी 8 पर्छ।
ए, जे होस् भौतिक क्षति त छँदैछ होइन, त्यो त चित्त दुख छ, तैपनि मानवीय क्षति नभइदियोस् भन्ने चाहना हो यति बेला होइन।
चित्त त धेरै दुखिया छ सर। हजुर
त्यही त नि, आफन्तहरू सबै सेभ हुनुहुन्छ नि।
हजुर हजुर सर, अहिलेको लागि चाहिँ हाम्रो चाहिँ सेफमै छ भन्नु पऱ्यो।
हजुर, हस्, धन्यवाद छ। दर्शकवृन्द, अगाडिपट्टिको हाइवे जुन नुवाकोट हुँदै रसुवालाई जोड्छ, गोसाइकुण्ड यहीबाट हो सर? ए, गोसाइकुण्ड जाने यो क्षेत्र पनि हो। त्यो अर्थमा पनि अबको दिनमा प्राथमिकताका साथमा यो रोड क्लियर त हुन्छ, तर पनि अहिलेको अवस्थामा चाहिँ जुन क्षति पुगेको छ यसलाई अलिकति सुरक्षित रहनुपर्ने अवस्था छ। ढुङ्गे बजार, सरको शुभ नाम के भन्नुभयो?
आउन पाइयो। सबभन्दा सुरेश कुमार गुप्ता।
बिहानको दृश्य देख्नुभयो तपाईँले, भयावह कस्तो थियो भनिदिनुहोस् त अलिअलि।
हजुर हजुर हजुर। 8:30 बजीसम्म नर्मल थियो, 81 भुचाले जस्तो हावा नर्मलै थियो।
ए, 8:30सम्म नर्मलै थियो।
अनि 9 बजेदेखि त सबै भागाभाग पऱ्यो क्या, हामी पुरैजना भाग्यो, डाँडा पाखा यताउता जो जति जहाँ जहाँ सबै भाग्न भ्याए।
हजुर, सामान निकाल्न पाइएन?
पाइयो कहाँ सामान निकाल्न पाउनु सर, सामान के निकाल्ने, घरमा पसेर के सामान निकाल्ने, मान्छेको त ज्यान जोगाउन गाह्रो भयो भन्दैछु होइन।
ए, सूचना केही थाहा पाइयो? अकस्मात कुद्ने हतार भयो, चप्पलै लाएर।
हजुर हजुर हजुर, परपरा हजुर परपरा आएको थियो, अलिकति कम आएको थियो, त्यस्तै आउला नि भनेर हामी ऊ थियो। एकजनाले फोन गर्दा हामी मजाक गरे होला भने पछि त सही कुरा रहेछ भनेपछि 81 आयो। अनि लगभग 30 देखि 35 फिट पानी थियो।
केही क्षति भएको छ कि छैन तपाईँहरूकोमा?
हजुर, सबै पसल त सबै सामान त्यसैमा छ, क्षतिको त कुरै छैन। अहिलेसम्म भात खान नि पाएको छैन मान्छेहरू।
ओहो, ल।